नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। राष्ट्रिय संरक्षण सम्मेलन नेपालबाट सुरु भएको छ। आइयुसिएन नेपालले सरकार र विभिन्न साझेदार संस्थाहरूसँगको सहकार्यमा सम्मेलनको आयोजना गरेको हो। एक रिपोर्ट। प्रकृतिमा आधारित समाधान मार्फत पारिस्थितिकीय प्रणालीको पुनर्भरण नारा सहितको ऐतिहासिक कार्यक्रम यो हो राष्ट्रिय संरक्षण सम्मेलन अर्थात् नेसनल कन्जर्भेसन फोरम एनसीएफ 2081। प्राकृतिक सम्पदाको संरक्षणमा प्रतिबद्ध नेपाल सरकार, संरक्षण साझेदार, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, विभिन्न सरोकारवालाहरूको सहभागिता रहेको राष्ट्रिय संरक्षण सम्मेलन नेपालबाट सुरु भएको छ।
हामी आयुसिएनभित्र मात्रै होइन कि हामी चाहिँ कन्जर्भेसन पार्टनरसँग पनि जोडिएर त्यसमा चाहिँ राज्य, कन्जर्भेसन पार्टनर, आयुसिएन र त्यस्तै गरी हामी चाहिँ एकाडेमियाहरू, त्यस्तै गरी विद्यार्थीहरू, त्यस्तै गरी पत्रकार बन्धुहरू सबै एकै ठाउँमा दलोमा बसेर चाहिँ छलफल गरेर निष्कर्ष निस्किनुपर्छ भन्ने त्यो सिकाइको आधारले चाहिँ हामीले यो राष्ट्रिय स्तरको सम्मेलनको चाहिँ सुरुवात गरेको हो। यो चाहिँ हाम्रो नयाँ सुरुवात पनि भयो र ग्लोबल्ली हेर्ने हो भने आयुसिएनको नेटवर्कमा पनि यो पहिलो हामीले नेपालबाट सुरुवात गरेका छौँ यो चाहिँ राष्ट्रिय स्तरको गर्नलाई।
अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ आइयुसिएन नेपालले संरक्षण साझेदारहरूसँग मिलेर सम्मेलनको आयोजना गरेको हो। 2081 असार 13 देखि 16 गतेसम्म ललितपुरको खुमलटार स्थित राष्ट्रिय प्रकृति संरक्षण कोष परिसरमा आयोजित सम्मेलनमा 400 भन्दा बढी वातावरण विज्ञ, अनुसन्धानदाता, शिक्षाविद, विद्यार्थी लगायत विविध विषयका जानकारहरूको सक्रिय सहभागिता रह्यो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पूरा गर्दै प्रकृतिलाई कसरी संरक्षण र दिगो विकास लक्षित बनाउन सकिन्छ भन्ने कुराको खोजी गर्नु सम्मेलनको उद्देश्य हो।
सबै आइयुसिएनका मेम्बरहरू र अरू पनि कन्जर्भेसन पार्टनरहरू बसेर नेपालका संरक्षण सम्बन्धी गतिविधिहरूको इस्युहरूको छलफल गर्नलाई चाहिँ एउटा प्लेटफर्म चाहियो भन्ने हिसाबले यो नेसनल कन्जर्भेसन फोरमको आयोजना गरेको।
वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुड्डीले सम्मेलनको उद्घाटन गरे। उद्घाटन सत्रमा इसिमोटका तर्फबाट प्रकृतिमा आधारित समाधान र डब्लुडब्लुएफ नेपालका तर्फबाट ग्लोबल बायोडाइभर्सिटी फ्रेमवर्क सम्बन्धी प्रस्तुतिकरण राखिएको थियो। सम्मेलनमा 20वटा समय सापेक्ष प्रस्तुति र छलफल कार्यक्रमहरू सञ्चालन भए। सम्मेलन सत्रमा वातावरण संरक्षणदेखि जलवायु परिवर्तनको असर, जलवायु वित्त, संरक्षणमा आम सञ्चारको भूमिका र प्रकृतिमा आधारित समाधान लगायतका विविध विषयहरूमा गहन छलफल भयो।
अहिलेसम्म भएका कामहरू राम्रो छन् अथवा ग्यापहरू छन् अथवा हाम्रो वे फरवर्ड के हुनसक्छ भोलिको दिनको लागि भन्ने विषयमा यही पेरिफेरीमा गएर आजको हामी यो डिस्कसन गर्नेछौँ।
Everyone is an ambassador जस्तो लाग्छ त्यो कम्युनिकेसनको इस्युमा चाहिँ, किनभने तपाईँले जे बुझ्नु भएको छ, how do you communicate, how do you explain, how do you relate, त्यो कुरा चाहिँ एभ्री वान चाहिँ एज एन एम्बेसडर त्यो टपिकको हुनपर्छ जस्तो लाग्छ मलाई।
कन्जर्भेसनलाई जोड्दाखेरि त यति ब्रड विषय छ, जसले जुन जुन लेभलमा काम गरे पनि त्यो कम्युनिकेसनलाई चाहिँ प्लानिङ स्टेजदेखि सुरु गर्न सकियो भने त्यति बेला चाहिँ अनि अलिकति मोटिभेसनका कुरा, इन्सपिरेसनका कुरा, भोलि रिजल्ट यो आउँछ भनेर प्रेडिक्ट गर्न सकिने कुराहरू चाहिँ हुन्छन्। तर हाम्रो चाहिँ एडहक र एकदम पोर कम्युनिकेसन भएर त्यो चाहिँ समस्या छ।
अहिलेसम्म हाम्रो कन्जर्भेसनको काम कति गरेको छ, त्यसको फाइदा कति पाएको छ, त्यसको च्यालेन्जेस र अपर्च्युनिटिज के छ सबै मान्छेहरूले बुझ्यो। अन्त त्यो कन्जर्भेसनको थ्रेट्स, पोल्युसन होस्, land degradation, infrastructure development, haphazard construction of roads, यस्तो गर्दाखेरि हाम्रो कन्जर्भेसनलाई त्यो कति हार्मफुल हुँदैछ त्यो सबै बुझ्यो। त्यहाँदेखि सोल्युसनहरू अब कसरी हामीले कन्जर्भेसन र विकासको काम डेभलपमेन्ट चाहिँ कसरी ब्यालेन्स गर्ने सबै डिस्कस गरेर हाम्रो त्यो पार्टिसिपेन्ट्सहरूलाई अब के के गर्नुपर्छ त्यो सोल्युसन्स पनि अलिक आइडेन्टिफाई गर्नु सक्यो भन्ने त्यो फाइदा भयो।
विश्वले सबै चिजलाई कस्ट बेनिफिटको आँखाले मात्रै हेर्ने खालको जुन विश्व छ त्यो मात्र होइन है। अब वातावरणीय मूल्य मान्यताहरू त्यसलाई पनि हेर्नुपर्छ। कुनै पनि आयोजना सञ्चालन गर्दा त्यसको दिगोपन, त्यसले वातावरणमा पार्ने नेगेटिभ असरहरू, त्यसले समाजलाई पार्ने अरू खालका कुनै निश्चित वर्गलाई पार्ने खालका असरहरू, सबैलाई अर्को आँखाले पनि हेर्नुपर्छ भन्ने खालको यो फोरमले पनि छलफल ल्याएको छ।
सम्मेलनको तेस्रो दिन आइयुसिएन नेपालको सचिवालय, यसमा आबद्ध 26 संरक्षण सदस्य संस्थाहरू तथा 146 सदस्य सम्मिलित 7वटा आयोगबीच आइयुसिएनको भावी कार्यदिशाबारे छलफल भयो। छलफलबाट निस्किएका सवाललाई संस्थागत गर्नका लागि कार्यान्वयनमा लैजानुपर्ने साझेदार संस्थाहरूको जोड छ।
अहिलेका एमर्जिङ इस्युजहरूलाई जुन छलफल गराउने एउटा वातावरण यस फोरम मार्फत भयो, यो वास्तवमा साह्रै नै उत्साहजनक छ। र मलाई चाहिँ के लाग्छ भने जति पनि विषयहरू त्यहाँ उठान भए ती साह्रै महत्त्वपूर्ण विषयहरू उठान भएका छन्। ती महत्त्वपूर्ण विषयहरूलाई चाहिँ नेपालको कन्जर्भेसनको नेसनल प्रायोरिटिजहरूसँग अलाइन गर्दै त्यसलाई एक्सनमा ट्रान्सलेट गर्न सकेको खण्डमा चाहिँ यस्ता कार्यक्रमहरूको प्रभावकारिता थप पुष्टि हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
जुन चाहिँ फोरम छ नि, त्यसले अझ बढी गति दिनुपर्छ र गति दिनलाई सरकारले पनि ओनरसिप लिनु पर्यो। त्यो आयुसिनको साझेदारीमा साझेदारी संस्थाहरूले बढी ओनरसिप लिएर त्यसमा लगानी गरेर लानुपर्ने हुन्छ र संस्थागत भएर लानुपर्ने हुन्छ। यो राष्ट्रिय स्तरमा अब निरन्तर रूपमा एउटा संस्थागत भएर लानु अत्यन्त जरुरी छ।
महत्त्वपूर्ण सम्मेलनले उठाएका वातावरणीय मुद्दाहरूले प्रकृति संरक्षणप्रति सबैको साझा चिन्ता र चासोलाई उजागर गरेको छ। यस कार्यमा नयाँ पुस्ताको सङ्कल्प र सक्रियतालाई प्राथमिकता दिनुपर्छ भन्ने सन्देश फैलिएको छ।
क्लाइमेट चेन्जको कुराहरू आइरहेको छन्, डाइभर्सिटीको कुरा आइरहेको छ। जबसम्म हाम्रो भनौँ न सूर्यबाट नै त्यो यो भइरहेको छ नि प्रब्लम्सहरू आएको भनौँ, तर सूर्य नभइकन ह्युमन बिङको सिभिलाइजेसनै चल्दैन भन्दाखेरि सन, मुन, अर्थ र अहिले भएको प्रब्लम्सहरूलाई चाहिँ ट्याकल गर्नको लागि इन्फर्मेसन र नलेजको जरुरत छ। त्यो जो नलेज र इन्फर्मेसन चाहिँ हामीले त्यसको कलेक्टै गर्नुपर्छ र त्यसको जान्नै पर्छ, बुझ्नै पर्छ, सिक्नै पर्छ, हेर्नै पर्छ। र प्रब्लम्सहरू गर्नको लागि इन्टरनेसनल कम्युनिटीसँग पनि हामीले चाहिँ यङ्गर जेनेरेसनहरूलाई आबद्ध गराउँछौँ।
विविध क्षेत्र विषय विज्ञहरूको साझा मञ्चमा उठाएका र घनीभूत छलफल भएका मुद्दाहरू जैविक विविधता संरक्षण सम्बन्धी बनाइने नीति निर्माणका लागि पनि उत्तिकै उपयोगी हुन सक्छन्।
प्रतिबद्धता हुनु पर्यो, मसँग इच्छा शक्ति हुनु पर्यो नि।
कार्यक्रमबाट निस्किएको निष्कर्ष नेपाल सरकारको नेतृत्वमा सञ्चालित आयोजनाको भावी कार्यक्रम तय गर्न सहयोगी बन्ने अपेक्षा गरिएको छ।
ग्लोबल्ली बायोडाइभर्सिटीको लस, चेन्जिङ क्लाइमेटले पारेको इम्प्याक्ट र पोल्युसनका कुराहरू, हाम्रो पनि समस्याहरू यही सेरोफेरोमा आएका छन्। र एनटिएनसीले पनि आगामी दिनहरूमा जस्तो नलेज जेनेरेसन गर्ने, स्टिल हामीसित हरेक सेक्टरमा चाहिँ limited skill, limited knowledge, limited इन्फर्मेसनहरू छ। त्यसलाई अझ मोर साइन्स बेस्ड कन्जर्भेसन अझ कसरी बनाउने भन्ने कुरा छ। हामी त्यसमा हाम्रो पनि प्रायोरिटी छ र अगाडि बढ्छौँ।
सन् 2024 सेप्टेम्बरमा थाइल्यान्डको बैंककमा 8औं आइयुसिएन एसिया क्षेत्रीय संरक्षण सम्मेलन आरसिएफ आयोजना हुँदैछ। नेपालले जैविक विविधता संरक्षणमा पाएको सफलता र अनुसरण गरेका उपायहरू उदाहरणीय छन्। विश्वमै दुर्लभ पाटेबाघको संख्या दोब्बर पुर्याउनु संरक्षणको इतिहासमा एक गर्विलो क्षण हो। तर जलवायुजन्य विपदका कारण नेपालले थुप्रै वातावरणीय समस्याको सामना गरिरहेको छ। यो नै जैविक विविधतामाथिको ठूलो चुनौती हो। यस्ता मुद्दाको विश्वस्तरबाट सम्बोधन गराउनका लागि नेपालले क्षेत्रीय हुँदै सन् 2025मा युएईको आबुधाबीमा हुने विश्व संरक्षण सम्मेलनसम्म पुर्याउनु पर्नेछ।
कन्जर्भेसनका कुराहरू हुनसक्छ, प्रोटेक्सनका कुराहरू हुनसक्छ, ती कुराहरू उठ्या छ। त्यसलाई चाहिँ एउटा रिजनल इस्यु मुद्दा बनाएर हामीले चाहिँ कसरी चाहिँ रिजनल कन्जर्भेसन फोरममा राख्ने र त्यो रिजनल कन्जर्भेसन फोरमबाट त्यसलाई एउटा रिजनल मुद्दा बन्न सक्यो भने त्यसलाई चाहिँ कसरी हुन्छ हाम्रो वर्ल्ड कन्जर्भेसन कङ्ग्रेस जुन आबुधाबीमा 2025मा हुँदैछ त्यसमा कसरी प्रस्तुत गर्ने भन्ने विषयमा जान्छ। अब यो अहिले चाहिँ हामीले आफ्नो राष्ट्रिय मुद्दाहरू निकाल्यौँ। अब त्यो राष्ट्रिय मुद्दालाई हामी चाहिँ क्षेत्रीय मुद्दा बनाएर लान्छौँ र क्षेत्रीय मुद्दाबाट अन्तर्राष्ट्रिय ग्लोबल मुद्दामा हामी त्यसरी जान्छ।
समग्रमा राष्ट्रिय संरक्षण सम्मेलन संरक्षण क्षेत्रका असल अभ्यास, चुनौती र भावी योजना बनाउने माध्यम हो। यसका साथै राष्ट्रिय स्तरमा देखिएका वातावरणीय सवाललाई क्षेत्रीय हुँदै विश्व स्तरमा कसरी उठान गर्ने भन्ने रणनीति तयार पार्ने सुनौलो अवसर बनेको छ। यो अवधारणालाई परिणाममुखी बनाउनका लागि नेपाल सरकार र संरक्षण साझेदारहरूबीचको सहकार्यलाई अझै सशक्त रूपमा अगाडि बढाउन आवश्यक छ। राष्ट्रिय संरक्षण सम्मेलनले जलवायु परिवर्तन र वातावरण संरक्षणका सवालमा साझा धारणा बनाउन सघाएको छ। अब अर्को प्रसङ्ग। दैलेखको रामागाडमा बसोबास गर्ने वादी समुदायले नदी खोलामा माछा मारेर जीविका चलाउँथे, तर पछिल्लो समय नदी खोलामा माछा पाउन छाडेपछि उनीहरू वैकल्पिक पेसाको पर्खाइमा छन्। इन्दिरा ढकालले तयार पारेको यो भिडियो सामग्री।
दैलेख जिल्लाको आठबेस नगरपालिका वडा नम्बर 1 को 7 तलेमा रहेको रामगाड बजारमा वादी समुदायहरूको बसोबास रहेको छ। कर्णाली नदी र रामगाड खोलाको दोभानमा रहेका वादी समुदायहरू पूर्ण रूपमा माछामा आश्रित रहेर जीवन निर्वाह गर्छन्। आज हामी वादी समुदायहरूको दैनिकी कसरी चल्छ भनेर हेर्न वादी बस्तीतर्फ जाँदैछौँ। उनीहरूको बिहानी सुरु हुँदै गर्दा हामी वादी बस्तीमा पुगेका थियौँ। बिहानीको चहल पहलले यो समुदायको दैनिकीको संकेत गरिरहेको थियो। समुदायका अगुवा धीरेन वादी माछा मार्न जाने तयारी गरिरहेका थिए।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छौँ।
के गर्दै हुनुहुन्छ?
यो जाल तुन्दैछौँ हजुर।
माछा मार्न जान लाग्नुभयो?
उनी जाल सिलाइरहेका थिए।
हजुर हजुर, यो तुनेर ताले जाने।
उनकी श्रीमती र छोरी खाना पकाइरहेका थिए।
कति बेला जाने त माछा मार्न?
माछा मार्न अब हजुरको अहिले लगत्तै जान्छौँ हामी।
हामी पनि तपाईँहरूसँगै माछा मार्न जाउँ त?
हुन्छ जाउँ, सँगै जाउँ।
कतिखेर जाने?
अब जाने राम्रो भएन भने माछा पर्दैन।
परम्परागत पेसा छाडेपछि यहाँका वादी समुदाय नदी खोलाका माछामा आश्रित हुन पुगेका छन्। धीरेन वादी हरेक बिहान माछा मार्न जान्छन्। हामी पनि उनीसँगै कर्णाली र रामगाड खोलाको दोभानतर्फ लाग्यौं। यसअघि पुगेका उनका साथीहरू जाल हान्न थालिसकेका थिए।
छुटेपछि
धीरेन पनि गीत गुनगुनाउँदै जाल खेल्न थाले।
तिमी भन्छन् रे नछुटी।
नदी खोलामा अहिले माछाको संख्या घटेको छ। जालमा भने जस्तो माछा पर्दैनन्। एक घण्टा जाल खेल्दा पनि उनीहरूले 1 किलो माछा जम्मा गर्न सकेनन्।
सहर माछाको बच्चा हेर्नु त,
माछा मारेर दैनिकी चलाउनु पर्ने उनीहरूलाई आजभोलि समस्या छ।
त्यो समस्या भनेको त हामीलाई मात्रै थाहा हुन्छ, अरू मान्छेलाई थाहा हुँदैन। र भित्री मनहरूमा हामीलाई साह्रै पीडा भएको अवस्था हुन्छ। कहिलेकाहीँ माछा प्रशस्त मात्रामा लागेपछि हामी पनि खुसी भएर पैसा पानी टन्न भयो भने हामी पनि खुसी हुन्छौँ अनि मिठो मसिनो खान पाउँछ बच्चा बच्चीले।
उनीहरूले मारेका माछा झोलामा हाले र खोलामा हातमुख धोए। धीरेनका केही साथीहरू पौडी खेल्दै खेल्दै खोलै खोला घरतिर लागे। हामी भने खोलाको किनारबाट माथि बाटोमा निस्क्यौं र धीरेनसँगै बजारतिर लाग्यौं। उनी माछा बेचेर घरतर्फ लागे। वादीहरू यो ठाउँमा बसोबास गर्न आउँदा प्रशस्त माछा पाइन्थे। अहिले सबैले माछा मार्छन्, पहिले जस्तो सजिलो छैन।
हाम्रा बुढा ससुरा भन्नुहुन्थ्यो, छालो त्यसै खेल्ने, ट्याप्प पारी चारो फाली पऱ्यो भने झ्याप्प मान्ने, ठुला ठुला हुन्छ माछा मार्ने। एक माछा मारेर त पुरा भइहाल्यो। यहाँबाट बोकेर गाउँ लिने, गाउँ लिने, आफू थोक थोकै आफूले खाने, उनी बेच्ने, चामल ल्याउने, धान ल्याउने, मकै ल्याउने, त्यस्तै गर्ने। ठकुरी माछै मार्ने, बामन माछै मार्ने, थापा थरी सब माछै मार्ने। हामीले मारिएदेखि आफूले मार्न भयो भने अब यो जाल गुन्ती सकिन, बल्छी गुन्ती सकिन।
वादी समुदायका महिलाहरू माछा मार्न गएका पुरुषलाई पर्खेर बस्छन्। माछा परेको दिन बालबच्चालाई राम्रैसँग खुवाउन पुग्छ, नपरे भोकै सुत्नुपर्छ।
कोही बेला पुरुष आउँछ र कोही बेला आउँछ भन्ने बाटो हेरिरहनु पर्छ। पुरुष आयो भनेपछि अनि छाम्मा चुम्मा के ल्यायो भने छाम्मा चुम्मा पाडे, के ल्यायो भने खाएन, आफै छप्के त्यही त।
उनीहरू मादल पनि बनाउँछन्, तर आजभोलि पहिलेको जस्तो मादल बिक्री हुँदैन। कसैले खोजिहाले बेच्न पाइन्छ भनेर मादल बनाउनु बाहेक ठूलो उपलब्धि छैन। बनाउन समय र मेहनत दुवै लाग्छ। अब मादल बेचेर पनि गुजारा गर्न नसकिने अवस्था भएको छ।
ठुला ठुला डेक आउन लागे, डिजे आएछन्। अब यस्तो मनोरञ्जन गर्दाखेरि मान्छे अब वहाँबाट अब बाजा ल्याउनु लागे यताउताबाट। हाम्रो यो अब यही बेच्नु पनि हाम्रो पनि अब खतम भयो। अब कसै कसैले लेखमा अब नउरे नल्याएको, जसको घरमा सोलर छैन कसैको घरमा, त्यस्तो त्यस्तो मान्छेले अब कुरा नै उनले लिए मात्रै यो राम्रो मान्छे लिन्न।
चारैतिर सङ्कटले घेरिएका वादीहरूले स्थानीय सरकारले केही गर्ला कि भन्ने आशा गरेका छन्। श्रम गरेर खाने ठाउँ पाए जीवन सहज हुन्थ्यो भन्ने उनीहरूलाई लागेको छ।
मिहिनेत गरेपछि केही मिहिनेतको फल पड्ने, केही यताउता समाज पनि उस्तै भएको, अब राम्रो ठाउँमा भयो भए काहीँ यस्तो दिन काटी सकिन्छ कि भन्ने हाम्रो जोडतोड त्यही छ।
वादीहरूको परम्परागत पेसा भनेको नाचगान गर्नु र बाजागाजा बजाउनु हो। पहिले पहिले राजाको दरबार, गाउँका ठूलाबडाका आँगन तथा विभिन्न चाडपर्वहरूमा नाचगान गरी मनोरञ्जन दिने गर्थे उनीहरू। फिरन्ते जीवन बिताउने यो समुदायसँग निजी जमिन छैन। उनीहरू खेती गर्दैनन्। यो समुदायका साना साना केटाकेटीहरू पनि मादल बजाउन, गीत गाउन र नाच्न जान्दछन्। उनीहरूले गाउने गीतमा पनि उनीहरूले भोगिरहेको जीवन भेटिन्छ। नाचगान गर्न जाँदा परिवारका महिला सदस्यले भोग्नु परेको दुर्व्यवहार सम्झेर उनीहरूको मन अमिलो हुन्छ।
नरमाइलो लाग्ने लाग्ने रमाइलो लागेर पनि कहाँ गर्ने त, हामीले आफ्नो पेटको लागि नगरी नहुने। अब।
माछामाथि आश्रित धीरेनवादी र उनको समुदायलाई आजभोलि माछा मारेरै जीविका चलाउन मुस्किल भएको छ। उनीहरू माछामाथिको निर्भरताको विकल्प खोजिरहेका छन्।
खोलामा माछा सकिँदै गएपछि स्थानीय तहहरूले माछा मार्ने विधि र समयबारे नियमन गर्न थालेका छन्।
ठ्याक्कै हामीले 6 महिना 1 वर्ष त्यो ग्याप टाइमसम्म हाम्रो बच्चा बच्ची कसरी पाल्ने त, कसरी बच्चा बच्चीलाई खानपिन दिने, अनि हामीले पढाउने काम गर्ने, लुगा कपडा कसरी दिने त, त्यसको विकल्प के छ त?
नियम कानुन बनाउँदा उनीहरूका लागि वैकल्पिक व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ हो। विकल्प भए वादी समुदाय माछा संरक्षण गर्न तयार छ। उनीहरू माछा कृषक बन्न पनि तयार छन्। यसका लागि उनीहरू स्थानीय सरकारसँग पहल गरिरहेका छन्।
नगरपालिका हाम्रो घोषणा भइसकेपछि हामीले आवाज बारम्बार हामी उठाएर नगरपालिकालाई जानकारी गराइराखेका छौँ, वडालाई पनि हामीले भनिराखेका छौँ।
अब स्थानीय तहमै कानुन बन्न थालेपछि वैकल्पिक व्यवस्था हुनेमा उनीहरू आशावादी छन्। संरक्षणको अर्थ उपयोगमा रोकटोक मात्र होइन, आश्रित समुदायको व्यवस्थापन पनि हो, किनभने स्थानीयको सहभागिता बिना संरक्षण सम्भव हुँदैन।
नेपालका किनारीकृत समुदायमध्ये वादी पनि एउटा हो। वर्षौंदेखि उत्पीडनमा परेको यो समुदायको आर्थिक अवस्था सुधार गर्नका लागि तीनै तहका सरकारले गम्भीर बन्न आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।